नमस्ते सबैजनालाई, स्वागत छ इजालो एकाडेमीको थर्ड एपिसोडमा। आजको हाम्रो यो एपिसोडमा एसईई दिएर बस्नुभएको नानी बाबुहरू जो चाहिँ कुन कलेज चुज गर्ने, कुन सब्जेक्ट चुज गर्ने र जो चाहिँ रिजल्टलाई लिएर फ्यामिलीको प्रेसर लिइरहनु भएको छ र यस्तो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा आज हामी डिस्कसन गर्न गइरहेका छौँ। यस्तै टपिकहरू डिस्कसन गर्नको लागि आज हामीसँग हुनुहुन्छ एकजना युथ। उहाँ चाहिँ एक्टिभ एकाडेमीमा एज अ रिसर्चर काम गर्दै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ इजालो एकाडेमीको थर्ड एपिसोडमा। स्वागत छ हजुरलाई सर।
धेरै धेरै धन्यवाद सोनिकाजी। सर्वप्रथम चाहिँ यहाँसम्म मलाई बोलाउनु हुने म हाम्रो विद्यार्थी परिष्कारकीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एसईईको विद्यार्थीको लागि यस्तो राम्रो कार्यक्रम अथवा एउटा पोडकास्ट गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई र इजालो एकाडेमीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको बारेमा पनि हाम्रो अडियन्सलाई केही जानकारी दिनुहोला।
मेरो नाम चाहिँ, सबै दर्शकवृन्द नमस्कार, मेरो नाम चाहिँ श्रवण कुमार घिमिरे। विगत लामो समयदेखि म एकाडेमिक फिल्डमा र एजुकेसन फिल्डमा, इन्डस्ट्रीमा काम गरिरहेको छु। विभिन्न फिल्डमा रिसर्च गर्दै आइसकेपछि अन्तिममा चाहिँ ठोकिने शिक्षामै रहेछ। अनि त्यो भएको भएर चाहिँ एकचोटि यो शिक्षालाई समय दिउँ राम्रै भनेर चाहिँ म शिक्षा क्षेत्रमा काम गरि नै रहेको छु।
हजुर। अब आजको हाम्रो मेन टपिक भनेको नै एसईईको स्टुडेन्टलाई चाहिँ कसरी करियरमा, एजुकेसनमा अगाडि बढ्ने भन्ने छ, होइन? अब मेन चाहिँ स्टुडेन्टहरू अहिले केमा कन्फ्युजन भएको देख्छु भन्दाखेरि साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिजमा चाहिँ कुन सब्जेक्ट चुज गर्ने भनेर एकदमै कन्फ्युजनमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ एसईई दिएर भनौँ न, एसईईको विद्यार्थीहरूले आजसम्म कुनै पनि कुरामा सोच्ने मौका पाउनुभएको छैन। उहाँहरूले जति पनि भयो, सायद मलाई लाग्छ एउटा विद्यार्थीले आठवटा नौवटा विषय पढ्नुपर्ने, होइन, कुनै कुनै विद्यालयमा 10वटासम्म विषय पढ्नुपर्ने एउटा सिचुएसन थियो। अनि उहाँहरू चाहिँ त्यो विषयमा मात्रै केन्द्रित हुनुहुन्थ्यो। अनि बल्ल उहाँहरूले यो एउटा फ्रीको टाइम पाउनुभएको छ। सो सर्वप्रथम एसईई दिएर बस्नुभएको सम्पूर्ण विद्यार्थीलाई एसईई दिनुभएकोमा बधाई। एउटा फलामे ढोका भनिन्थ्यो हाम्रो पालामा, एसएलसी भनिन्थ्यो है। एउटा फलामे ढोका पार गर्नुभएको छ। सबैको नतिजा चाहिँ राम्रो आओस्। पोहोरको नतिजा एकदम नराम्रो नै देखियो, अनि योचोटिको नतिजा राम्रो आओस् भन्न चाहन्छु म सर्वप्रथम चाहिँ। अब अर्को सिधै प्रसङ्गमा प्लस टूमा जुन सब्जेक्ट लिनलाई गाह्रो भयो भन्ने कुराहरूमा चाहिँ यो गाह्रो हुनु स्वाभाविकै हो है, गाह्रो हुनु स्वाभाविकै हो। यसमा चाहिँ अभिभावकले अनि जुन स्कुलबाट एसईई दिनुभयो, त्यस्तो व्यक्तिहरूले, प्रिन्सिपलहरूले अथवा त्यहाँको टिचर्सहरूले, होइन, अथवा आफूभन्दा सिनियर्सहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्दछु। त्यही पनि अहिलेको स्टुडेन्ट्सहरू सायद आफू पनि बुझ्ने नै हुनुहुन्छ, सायद राम्रै विषय चुज गर्नुहुन्छ आफूलाई चाहिने भन्ने लाग्छ।
अब उहाँहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट पत्ता त लाउनुहुन्छ कसैले चाहिँ, होइन, अब किनकि उनीहरूलाई प्रोपर गाइडेन्स मिलिरहेको हुन्छ। तर मेरो केसमा चाहिँ कुरा गर्नु पर्दाखेरि मलाई प्रोपर गाइडेन्स मिलेको थिएन। अब कति कुराहरू चाहिँ हामीलाई थाहा थिएन क्या। अब यो सब्जेक्ट लिएर चाहिँ करियरमा यसरी म अगाडि बढ्न सक्छु, अब मेरो प्यासन नै के हो भन्ने नै थाहा हुँदैन नि त त्यो एजमा। अब त्यो टाइममा चाहिँ मैले यो कुरा राइट लिएँ कि, यो डिसिजन राइट लिएँ कि रङ लिएँ, मलाई थाहा थिएन क्या। अब अहिलेको एसईई दिनुभएको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब उहाँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ कि यो डिसिजन मेरो राइट हो, यो चाहिँ होइन भनेर?
ओके, अब त्यो प्लस टू पढ्ने बेलाको चाहिँ कुनै पनि विषय छान्नु अगाडि त्यसका केही आधारहरू छन् है। मलाई लाग्ने कुरा चाहिँ केही आधारहरू छन्। अब ती आधारमा टेकेर चाहिँ आफ्नो डिसिजन लिनुपर्छ। जस्तै एउटा आधार भनेको मलाई के बन्न मन छ भन्ने कुराले चाहिँ एउटा महत्त्वपूर्ण रोल खेल्छ। जस्तै सानोमा हामी स्कुलमा चाहिँ एउटा aim, "What is your aim in life?" भनेर एउटा प्रश्न गर्ने गर्छौँ। सो त्यो एम इन लाइफमा चाहिँ त्यति बेला चाहिँ धेरैजनाको doctor, engineer, doctor, engineer, doctor, engineer, pilot भनेरै आउँछ। तर यो एसईईको चरणमा पुगिसकेपछि चाहिँ त्यो एउटा त्यही चाहिँ आउँदैन, होइन? त्यो नभइसकेपछि आफ्नो ड्रिम के हो, मलाई के बन्न मन छ, एउटा चाहिँ त्यसको आधारमा लिनु पर्यो है। जस्तै डक्टरै बन्न मन छ भने त अफकोर्स बायोलोजी, साइन्समा बायोलोजी नै लिएर जानु पर्यो। होइन भने अब यदि त्यो पनि छैन भने चाहिँ अथवा त्यो भएर पनि कहीँ न कहीँ चाहिँ फाइनेन्सियल कन्डिसन्सहरूले चाहिँ त्यसमा बाधा पुर्याइराखेको हुन्छ। मलाई बन्न चाहिँ यो छ, तर म सक्छु कि सक्दिनँ भन्ने कुराहरूले बाधा पुर्याइराखेको हुन्छ है। त्यसलाई पनि मध्यनजर गरेर सँगसँगै, किनभने नेपालमा शिक्षा खास सस्तो पनि छैन है। अनि त्यसपछि नेपालमा शिक्षा अलिकति भनौँ न, म चाहिँ डक्टर पढ्न चाहन्छु तर मेरो आर्थिक अवस्था ठिक छैन भने मैले डक्टर पढ्नु नै सक्छु भन्ने पनि छैन है। त्यो एउटा भयो। अरू चाहिँ काउन्सिलिङ लिएर।
काउन्सिलिङ, अब जस्तै सबैतिर त म अथवा तपाईँ नै पुग्न सक्नुहुन्न भने चाहिँ एउटा राम्रो काउन्सिलिङ लिएर चाहिँ आफ्नो सब्जेक्ट चुज गर्नुपर्छ जस्तो लाग्छ।
अब हजुरले फाइनेन्सियल कन्डिसनको कुराहरू भन्नुभयो होइन, अब कति कलेजहरूले, प्राइभेट कलेजहरूले चाहिँ स्कलरसिपको अपर्च्युनिटीहरू प्रोभाइड गरिरहेको छन्। अनि कति स्टुडेन्टहरूलाई चाहिँ के थाहा हुँदो रहेछ भन्दाखेरि चाहिँ यो कलेजले चाहिँ यतिको स्कलरसिप दिइरहेको छ, यो अपर्च्युनिटी दिइरहेको छ भन्ने थाहा हुँदो रहेनछ क्या। अब त्यो चाहिँ कलेजहरूले चाहिँ के गर्नु पर्ला त यो कुराहरूलाई धेरै स्टुडेन्टहरूमा फैलाउनलाई?
ओके, सो यो केसमा चाहिँ म के भन्छु भने कलेजले भन्दा पनि विद्यार्थीले है, यो कलेजले भन्दा पनि विद्यार्थीले के गर्नु पर्यो भने यो खास स्कुल कलेज भन्ने चाहिँ मेरो लागि के लाग्छ भने यो चाहिँ लोक्यालिटीको लागि भनेको कुरा हो है। यहाँ चाहिँ के चलन छ, म मानौँ कि बालाजुमा बस्छु तर कुनै स्कुल चाहिँ म भक्तपुरमा पढ्न गइराखेको छु, खास त्यो चाहिँ कल्चर होइन क्या। एउटा स्कुलको कल्चर चाहिँ के हो भने म बालाजुमा छु भने बालाजु वरिपरिकै स्कुल हेरौँ भन्ने एउटा कल्चर रहेछ भने चाहिँ जस्तै अहिले एसईई दिएर जतिजना पनि बस्नु भएको छ उहाँहरूले आफ्नो रेडियसमा पढ्ने, उहाँको रेडियस के हो, जस्तै 5 किलोमिटर हो कि 3 किलोमिटर हो कि होइन, आफ्नो रेडियसमा पर्ने चाहिँ जम्मै कलेज रिसर्च गर्नु पर्यो र जम्मैमा चाहिँ के के भइराखेको छ त, कति स्कलरसिप छ, के पढाइ भइराखेको छ, के पढाइन्छ भनेर चाहिँ आफू जानु पर्यो भन्छु म चाहिँ है, त्यो भन्छु। त्यो गर्दाखेरि चाहिँ सबैभन्दा बेटर अप्सन हुन्छ। अब कुरा आयो कलेजको है, अब कलेजको कुरा आइसकेपछि कलेजले पुर्याउनको लागि चाहिँ अफकोर्स मार्केटिङै गर्नु पर्यो होइन, अनि इभेन्ट्सहरू राख्नु पर्यो, कन्फरेन्सहरू राख्नु पर्यो, सेमिनारहरू राख्नु पर्यो र यसमा चाहिँ स्कुलले सपोर्ट गर्नु पर्यो। तर फेरि नेपालमा के चलन छ भनेपछि कुनै कुरा मैले राम्रै लिएर गएँ कि म एज अ कलेज भएँ अनि मैले चाहिँ ल म चाहिँ विद्यार्थीको लागि यो गराउन चाहन्छु भनेर राम्रै कुरा लिएर गएँ भने ए तिमी त मार्केटिङलाई आएको हो होइन, तिमीले त यहाँ मार्केटिङ गरिरहेछौ भन्ने खालको एउटा त्यो गलत मेन्टालिटी छ। अनि त्यो कारणले गर्दा कलेजहरू ठ्याक्क सोचे जसरी पनि जान सकिराखेको छैन विद्यार्थीमा। सो यो चाहिँ अलिकति सोसाइटल थट्स जुन छ यसलाई नै परिवर्तन गरेर जानुपर्छ भन्ने हो।
अनि अब मलाई चाहिँ कलेजहरू चुज गर्दाखेरि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ स्टुडेन्टले भन्दाखेरि अब पहिला पढिसक्नु भएको दाइ दिदी, सिनियर दाइ दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ थोरै गाइडेन्स मागेर उहाँहरूको कलेजको बारेमा बुझेर। अब अहिलेको स्टुडेन्टहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदमै इन्ट्रोभर्ट टाइपको छ क्या। अब बच्चाहरू के गर्छन् भन्दाखेरि नबोल्ने क्या, अब ए ठुलो दाइ दिदीहरू हो भन्ने होइन, नबोल्ने। अनि त्यसपछि अब कम्युनिकेसन नै भइरहेको हुँदैन क्या, क्लियर कम्युनिकेसन नै भइरहेको हुँदैन। तर उहाँहरू चाहिँ के गर्नुको रिच आउट चाहिँ हुन पऱ्यो कोसँग, आफूभन्दा ठुलो दाइ दिदीहरूसँग। अनि उहाँहरूलाई नै लिएर उहाँहरूको नै सपोर्ट मागेर चाहिँ के जानु कलेजमा जानु पऱ्यो, कलेजहरूको बारेमा बुझ्नलाई। अनि डाइरेक्ट एउटा मात्र कलेज होइन, एउटा मात्र कलेज होइन, उहाँहरूले चाहिँ के गर्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो क्या। अब आफ्नो कम्युनिटीमा भएको कलेज भन्दा पनि बाहिर हुन्छ नि, अब आफ्नो मेन सब्जेक्टहरू अब कलेज अनुसारको अब यो कलेज चाहिँ यो सब्जेक्टमा एकदमै पर्फेक्ट छ है भन्ने पनि हुन्छ नि त कलेजहरू, त्यसरी चाहिँ उहाँहरू रिच आउट हुन सक्नुहुन्छ जस्तो लाग्छ।
मैले यो कुरामा चाहिँ अलिकति थोरै तपाईँको फर्स्ट पार्टमा चाहिँ थोरै अलिकति विमति नै चाहिँ नहुनु होइन, थोरै अलिकति ट्विस्ट सोच आयो होला सायद मेरोमा है। जस्तै दाजु दाई अथवा दिदीहरू मानौँ कि 4 वर्ष अगाडि कुनै एउटा कलेजमा पढिराख्नु भएको छ, एक्जाम्पललाई एक्टिभ एकाडेमी नै लियौँ है। सो एक्टिभ एकाडेमीमा पढिराख्नु भएको छ भने त्यति बेला त्यहाँ अर्कै टिम हुनसक्छ क्या, बुझ्नुभयो नि। अनि त्यो टिमले चाहिँ आइदर एकदम राम्रो क्वालिटी दिइराखेको हुनसक्छ, आइदर एकदम नराम्रो क्वालिटी दिइराखेको हुनसक्छ। तर आज जुन एसईई दिने तत्कालीन भनौँ न आजको अवस्थामा जसले एसईई दिइराख्नु भएको छ त्यति बेला त्यहाँ टिम अर्को हुनसक्छ अब है। त्यो टिमले आइदर त्यो पहिला राम्रो भइरहेछ भने आज नराम्रो दिइरहेको हुनसक्छ, आइदर पहिला एकदम नराम्रो थियो भने आज चाहिँ अरूभन्दा खतरा दिइराखेको हुनसक्छ है। सो सजेसन लिनु नराम्रो चाहिँ मैले कहिले पनि भनिनँ, लिनै पर्छ। तर लिएर पनि आफू त्यहाँ गएर म चाहिँ कसरी चुज गर्नुपर्छ भन्दा आफू त्यहाँ गएर जस्तै मैले एउटा उदाहरण जोड्न चाहेँ, हामी कुनै पनि सामान यदि पसलमा गएर किन्दैछौँ अथवा एउटा कपडै किन्दैछौँ भने हामी हेर्छौँ कुन ब्रान्डको हो, धागो निस्केको छ कि छैन, होइन, चिटिक्क छ कि छैन, मलाई सुहाउँछ कि सुहाउँदैन, मेरो ज्यानमा फिट हुन्छ कि हुँदैन भन्ने हेर्छौँ। सो अब एजुकेसन कस्टमाइज हुनुपर्छ जस्तो लाग्छ है। सो आफू गएर चाहिँ के एउटा प्रश्न गर्नु पर्यो कलेजलाई भने मैले 2 वर्षमा के के पाउँछु, एक्चुअल के के पाउँछु क्या। जस्तै ल मानौँ कि मलाई भोलि गएर नेसनल प्लेयर बन्ने इच्छा छ फुटबलमा भने म पढ्न त पढ्छु, पढाइ सँगसँगै मलाई प्लस टूमा चाहिँ फुटबल कति दिन खेलाइन्छ त, अथवा कतिवटा कपमा चाहिँ मलाई पार्टिसिपेट गर्न लगिन्छ त भन्ने क्वेसन चाहिँ विद्यार्थीले राख्न सक्नु पर्यो। अनि राखेर उसले त 10वटा कलेजमा राखेको हुन्छ, अनि जहाँ चाहिँ आफूलाई सबैभन्दा धेरै चाहिँ ल मलाई चाहिँ यो कलेजले दिँदै रहेछ भन्ने लाग्छ, म त्यहाँ पढ्नुपर्छ भन्ने मेरो मान्यता हो। कसैको डक्टर बन्ने सपना छ भने त्यहाँ गएर चेकलिस्ट माग्दै गर्दाखेरि चाहिँ त्यो कलेजले यदि डक्टर बन्ने विद्यार्थीको लागि सबैभन्दा राम्रो गरिराखेको छ भने चाहिँ त्यस्तो संस्थामा जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
हजुर, अब ठुलो ठुलो हजुरले भन्नुभयो होइन, अब ठुलो ठुलो दाइ दिदीहरूले चाहिँ अब हामीले स्कुल पढ्दाखेरि पनि, अब स्कुल पढेर कलेज पढ्दै गर्दाखेरि स्कुलमा हामीले पछाडि हेर्दाखेरि चेन्जेसहरू देख्छौँ नि त। अब पेजहरू त अहिले हामीले सोसियल मिडियामा त लाइक गरिरहेको हुन्छ। अब दाइ दिदीहरू पनि अप टु डेट चाहिँ भइरहनु भएको हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो हेरेर नै उहाँहरूले के सजेस्ट गर्न सक्नुहुन्छ, त्यो स्टुडेन्टलाई आफ्नो कलेजमा लान सक्नुहुन्छ। अब कुनै स्कुल त बिग्रि नै रहेको हुन्छ, पछाडि परिरहेको हुन्छ। अब कुनै स्कुलले चाहिँ के गरिरहेको हुन्छ, अगाडि बढ्ने कुराहरू, नयाँ नयाँ कुराहरू चाहिँ राखिरहेको हुन्छ। अब फ्यामिलीको प्रेसरको कुरा गर्नुपर्दा चाहिँ के भइरहेको छ भन्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ बाबा मम्मीले एकदमै प्रेसर दिनुहुन्छ ग्रेडिङको लागि। अब यो मान्छेले भन्दा तैँले चाहिँ यति बढी ग्रेड ल्याउनु पर्यो होइन, अनि यो भन्दा चाहिँ तैँले यति राम्रो गर्नु पर्यो भनिरहनु भएको हुन्छ। स्टुडेन्टहरूलाई चाहिँ एकदमै प्रेसर भइरहेको हुन्छ क्या, एन्जाइटी भइरहेको हुन्छ, स्ट्रेस फिल गरिरहनु भएको हुन्छ। अनि सोसाइटीको प्रेसर पनि हुन्छ। अब टप गरिरहेको छ स्टुडेन्टले, A+ नै ल्याउनु पर्यो भन्ने चाहिँ प्यारेन्ट्सको के हुन्छ, सोचाइ हुन्छ। अब यो चाहिँ फ्यामिलीले चाहिँ स्टुडेन्टलाई प्रेसर नदिनको लागि चाहिँ फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
अब फ्यामिलीलाई के भन्ने भन्दा पनि सायद भोलि हामी पनि त्यस्तै हुन्छ होला भन्ने एउटा डर चाहिँ छ। अब यो चल्दै आएको अथवा यो हाम्रो सोसाइटी नै त्यस्तै डेभलप भइसक्यो है। पहिला चाहिँ सरकारलाई भन्न चाहन्छु, फ्यामिलीलाई भन्दा पनि। हाम्रो देशमा यो एउटा के भन्छ, यो सिस्टम नै त्यस्तै छ कि एउटा मार्कसिट अथवा फाइनल एक्जामले चाहिँ मेरो भविष्य अथवा ऊ चाहिँ डिसाइड गर्छ भन्ने खालको एउटा त्यो सिस्टम डेभलप भइसकेको छ होइन। अनि पहिला चाहिँ त्यसमा बरु केही गर्न सकिन्छ भने हामीले माथिल्लो लेभलबाट, टप लेभल अथवा नीतिगत कुराबाट चाहिँ हामीले यदि त्यसमा केही परिवर्तन गर्न सकिन्छ भने त्यताबाट जाँदा अझ बेस्ट भयो। त्यो भइसकेपछि हामीले सानसानो रुटहरूमा हेर्नै परेन होइन, त्यो गर्न सकिएला एउटा। अब अर्को फ्यामिलीको केसमा चाहिँ अब हामीले के गर्ने, अब सजेसन दिन सकिन्छ। अब यहाँबाट मैले दिएको सबै फ्यामिलीले सुन्नुहुन्छ भने चाहिँ त्यसरी प्रेसर गर्नुभन्दा पनि आफ्नो बच्चाको ट्यालेन्टलाई चिनेर है, जस्तै अफकोर्स कोही म्याथमा एकदम कमजोर हुनसक्छ, अर्को केही कुरामा राम्रो हुनसक्छ होइन। अनि कसैले चाहिँ साँच्चीकै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि नसक्ने हुनसक्छ क्या, त्यो हुन्छ। जस्तो मेरो इक्जाम्पल लिने भने म्याथमा मैले जति गरे पनि पहिला मैले अन्तिममा एक्जाममा 40 मार्क्सको मात्रै गर्थेँ, 32मा पास पाइन्थ्यो, 40 मार्क्सको गर्थेँ होइन। मलाई के कन्फिडेन्स थियो भने 35 आउँछ भन्ने एउटा कन्फिडेन्स थियो। अब मलाई मेरो फ्यामिलीले जति गाली गरे पनि मैले त्यो 40बाट माथिको मैले एन्सरै गर्न सक्दैन थिएँ क्या, त्यो एउटा सिचुएसन थियो है। सो अब फ्यामिलीलाई अब होइन, फेरि फ्यामिलीले गाली गरेन भने पनि आफू पढिँदैन, त्यो पनि एउटा गर्नुपर्ने नै हुन्छ होइन, गरोस् भन्ने नै। अब फ्यामिलीले गाली नगऱ्यो, म पनि गाली नगरे भए चाहिँ मैले त्यति पनि गर्दिनँ थिएँ होला भन्ने हुन्छ है। सो गाली गर्नु पनि पर्छ फ्यामिलीले, भन्नु पनि पर्छ, मार्क्स ल्याए पनि भन्नुपर्छ, तर कम्पेरिजन, अर्को मान्छेसँग कम्पेरिजन गर्ने अनि त्यसपछि गएर मेन्टल्ली उसलाई भनौँ न मेन्टल असर गर्नेसम्म चाहिँ नजाऊँ भन्छु म होइन, ताकि त्यो कुराले गर्दा उसलाई फ्रस्ट्रेसन आउने, डिप्रेसन हुने, एन्जाइटी नै हुनेसम्म चाहिँ नजाऊँ। अलिक उसले सक्ने जति, उसले सुन्न सक्ने जति चाहिँ अलिअलि गर्नु पनि पर्छ भन्न चाहिँ चाहन्छु।
अनि अब हाम्रो सिचुएसनमा पहिला हाम्रो केसमा पनि के हुन्थ्यो भन्दाखेरि साथीहरूले जे सब्जेक्ट लियो त्यही सब्जेक्ट लिने, जुन कलेज पढ्यो त्यही कलेज पढ्ने। अनि प्यारेन्ट्सले चाहिँ साइन्स पढ भन्यो भने साइन्सै पढ्ने। स्टुडेन्टको इन्ट्रेस्ट चाहिँ एउटामा हुन्छ, अनि फ्यामिलीको प्रेसरमा आएर चाहिँ उहाँहरूले के गरिरहनु भएको हुन्छ, अर्को सब्जेक्ट लिनुहुन्छ। अब यस्तो सिचुएसनमा चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ?
अब यसमा चाहिँ every coin has two sides है, हरेक स्टोरीमा दुईवटा कहानी हुन्छ। हामी सधैँ प्रायः चाहिँ हामी एउटा मात्रै कहानी हेर्ने गरेको छौँ एभ्रिथिङमा होइन। अब यसमा चाहिँ म के देख्छु भने जस्तै स्टुडेन्टको कुरा गरौँ फर्स्टमा, एउटा स्टुडेन्टले चाहिँ मेरो साथीले चाहिँ HM पढ्यो, म HM पढ्नुपर्छ भन्ने एउटा त्यो चाहिँ अहिले मैले धेरै देखेको एउटा लरीलरीमा चाहिँ लागिराखेको हुन्छ भने अब प्यारेन्ट्सको साइडमा कुरा गर्दै गर्दाखेरि चाहिँ तैँले चाहिँ साइन्सै पढ्नुपर्छ, तैँले चाहिँ डक्टरै बन्नुपर्छ भन्ने एउटा त्यो हुन्छ। अनि उसलाई चाहिँ साँच्चीकै HM पढ्न मन लागिरहेको हुनसक्छ हो। सो यसमा आउने भनेको चाहिँ त्रिपक्षीय कम्युनिकेसन भन्छु म चाहिँ होइन। जस्तै स्टुडेन्ट, प्यारेन्ट, सकिन्छ भने एउटा काउन्सिलर एउटा कोही काउन्सिलर जसले चाहिँ जेन्युन काउन्सिलिङ दिन सकोस् है। यो तिनवटा पार्ट बसेर चाहिँ नेपालमा सायद यो कल्चर छैन है, मैले देखेको छैन। सो यो त्रिपक्षीय बसेर चाहिँ साँच्चीकै एउटा स्टुडेन्टको मेन्टालिटी के छ, उसलाई बन्न के मन छ, त्यो बुझ्नु पऱ्यो फर्स्टमा। त्यसको एउटा रिपोर्ट निकाल्नु पऱ्यो है। अनि प्यारेन्ट्ससँग बस्नु पऱ्यो र प्यारेन्ट्सको एउटा रिपोर्ट निकाल्नु पऱ्यो कि प्यारेन्ट्सको चाहना के छ। जस्तै डक्टर बनोस् भन्ने चाहना हो कि राम्रो मान्छे बनोस् जे बन्यो भने भन्ने चाहना हो, त्यो निकाल्नु पऱ्यो। अनि त्यो काउन्सिलरले चाहिँ अब त्यसको त्यो एउटा रिपोर्ट बनेपछि बल्ल प्रेसक्रिप्सन आउने हो नि त। डक्टरले पनि हाम्रो रिपोर्ट निकालेपछि प्रेसक्रिप्सन दिने हो, होइन? सो त्यस्तै एउटा प्रेसक्रिप्सन निकालेर चाहिँ अनि त्यो दुइटै पार्टीसँग बसेर चाहिँ ल यो सल्लाहबाट चाहिँ यो निचोड निस्कियो भनेर एउटा लेभलमा डिसिजन त्यही हुन्छ भन्ने छैन फेरि पनि है, एउटा लेभलमा चाहिँ एउटा प्रेसक्रिप्सन दियो भने चाहिँ सजिलो होला भन्न चाहन्छु है। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने जस्तै सियो बेच्ने मान्छे पनि करोडपति हुन्छ, अनि त्यो रोडपति पनि हुन्छ, सियो नै बेच्ने अर्को मान्छे। अनि सुन बेच्ने पनि करोडपति हुन्छ, त्यही सुन बेच्ने पनि रोडपति भइराखेको हुन्छ। भनेको करियर चाहिँ डक्टरै भन्दा राम्रो भन्ने हुँदैन। कुनै डक्टर जाँड खाएर अहिले बाटोमा लडिराखेको पनि भेट्न पाइन्छ, होइन? अब कुनै चाहिँ ल मानौँ, अब कुनै, अब मैले त्यो पोजिसनै लिइनँ, कुनै एउटा ल मानौँ कि हामीले सानो काम भनेर सम्झिने काम होला नि त कुनै, होइन? तर त्यही चाहिँ मान्छे सक्सेस भइराखेको हुनसक्छ है। सो यो चाहिँ सायद काउन्सिलिङबाटै नै सल्भ हुने कुरा हो।
अहिले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि वर्ल्डमा धेरै कम्पिटिसन छ नि त, अब त्यो कम्पिटिसन भएको अनुसारको सब्जेक्ट लिग भन्नुहुन्छ। अनि स्टुडेन्टहरूले चाहिँ आफ्नो इन्ट्रेस्टको सब्जेक्ट लिँदाखेरि चाहिँ अब स्कोप नहोला, उनीहरूले करियरमा अगाडि बढ्न नसक्लान्। अब यस्तो कुरामा चाहिँ स्टुडेन्टहरूले के गर्ने त? अब आफ्नो इन्ट्रेस्ट अनुसारको सब्जेक्ट चुज गर्ने कि अब मार्केटमा जे चलिरहेको छ त्यही सब्जेक्ट चुज गर्ने?
सब्जेक्ट भन्दा पनि, स्कोप भन्ने बित्तिकै सब्जेक्ट भन्दा पनि करियरको कुरा आयो जस्तो लाग्छ मलाई चाहिँ है। अनि यसमा दुइटै पार्ट ठिक छ, तपाईँले भनेको दुइटै पार्ट ठिक छ। पहिलो कुरा चाहिँ डिमान्ड एन्ड सप्लाई थ्योरी नै आउने भयो यसमा है। बजारमा जे धेरै डिमान्ड छ, म्याक्सिमम् भनौँ न सप्लाई पनि त्यहाँ हुनै पर्यो भन्ने म बुझ्छु, होइन? जस्तै 10 वर्ष अगाडि टेक्नोलोजीको कुरा गरेको भए कामै थिएन, होइन? टेक्नोलोजीको न टेक्नोलोजी थियो न टेक्नोलोजी आएको थियो। 10 वर्ष अगाडि भन्नाले एउटा इक्जाम्पल मानौँ कि भोलि फेरि दसैँ वर्ष अगाडि भन्ने कुरा आउला, होइन? तर जस्तै अहिले आइटीको स्कोप एकदम धेरै देखिन्छ, टेक्नोलोजीको स्कोप धेरै देखिन्छ भने डिमान्डै धेरै छ भनिसकेपछि त्यहाँ चाहिँ धेरै विद्यार्थीले चुज गर्नै पर्छ, किनभने डिमान्ड अनुसारको सप्लाई त पुग्नै पर्यो है, त्यो भन्न चाहन्छु। अनि अर्को ल मानौँ कि नेपालमा चाहिने डक्टर चाहिँ यति नम्बर्स हो, अनि त्यति डक्टर अब हाम्रोमा पढ्न चाहिँ फेरि डक्टर त्यसको चाहिँ 10 गुणा बढीले पढ्न थाल्यो भने पनि त्यो गलत हुन जान्छ, बजार मिल्दैन, कहिलेकाहीँ ब्यालेन्स हुँदैन जस्तो लाग्छ है। जस्तै त्यति बेला फेरि बेरोजगारी सङ्ख्या त बढ्यो नि त, होइन? बेरोजगारी सङ्ख्या बढ्ने भयो, किनभने 90%ले त जब नपाउने अवस्था भयो, किनभने चाहिने त त्यो 10% मात्रै थियो। सो एउटा चाहिँ साँच्चीकै स्कोप भन्दा पनि बजारको डिमान्ड के छ, अनि जहाँ धेरै डिमान्ड छ त्यहीँ नै स्कोप हुन्छ है। सो स्कोप हेरेर सब्जेक्ट लिनु पनि राम्रो होइन, त्यसरी लिँदा पनि हुन्छ। अब अर्को तपाईँले भने जस्तो स्कोप छैन तर चाहिँ मलाई त्यो सब्जेक्ट लिन मन लाग्यो भन्ने केसमा चाहिँ अब स्कोपै नहुने त सायद केही पनि छैन होला। मैले अघि नै पनि त्यो सियो र सुनको एक्जाम्पल दिएँ तपाईँलाई, होइन? सो स्कोपै नहुने भन्ने चाहिँ सायद केही पनि छैन, बस ऊ त्यो क्षेत्रमा अगाडि बढ्छ भन्ने मात्रै हो। अब यदि तपाईँको कुरामा रियालिटी छ कि त्यहाँ स्कोपै छैन भने चाहिँ नलिएकै राम्रो, त्यसलाई प्यासनको रूपमा मात्रै लिएको राम्रो। जस्तै अब मानौँ कि म 25, 26 इयर्स भएँ आज है, 26 इयर्सको एजमा चाहिँ अब म मानौँ मलाई फुटबल चाहिँ मेरो लागि प्यासन हो, तर म जति खेले पनि अब फुटबलर बन्न, नेसनल प्लेयर बन्न चाहिँ सक्दिनँ। भनेपछि अब म नेसनल प्लेयर बन्ने बाटोमा नलागेकै राम्रो। बस प्यासनको लागि खेल्दा ठिक छ, तर अब म फुटबलर बन्छु भनेर हिँडेँ भने चाहिँ सायद अब मेरो यत्तिकै यत्तिकैमा जीवन जान सक्छ भन्ने चाहिँ।
अब प्यारेन्ट्सहरूले पनि अब स्पोर्ट्सहरूलाई भन्दा पनि एजुकेसनलाई नै ध्यान दियो भन्नुहुन्छ नि त स्टुडेन्टहरूलाई। अनि अब यसरी
त्यसको लागि चाहिँ ब्यालेन्स गर्न जान्नु पर्यो। Life is full of balancing नै भन्छु म, होइन? ब्यालेन्स गर्न जान्नु पर्यो। एजुकेसन त्यत्तिकै इम्पोर्टेन्ट छ है। एजुकेसन बिना पनि गाह्रै छ।
होइन? भोलि जस्तै देखियो नि त, नेसनल प्लेयरहरू धेरैजना विदेश उडेको, होइन? फुटबल खेल्दा खेल्दै विदेश जानु परेको देखियो नि त, खेलेर गएको होइन नि त। अफकोर्स त्यहाँ सर्टिफिकेटको भ्यालु त त्यति नै। सो त्यसमा प्यारेन्ट्स एकदम ठिक हुनुहुन्छ। सायद म पनि मेरो बच्चालाई जति खेले नि खेल, तर मार्क्स चाहिँ यति अथवा पढाइ चाहिँ यति चाहिँ तिमीलाई हुनुपर्छ। पढाइ के का लागि? दुई पार्टमा, एउटा मार्क्सको लागि पनि हुनु पर्यो ताकि भोलि बजारमा फिट हुनु पर्यो, एउटा चाहिँ नलेजको लागि नै हुनु पर्यो। फर्स्ट चाहिँ नलेज र अन्डरस्ट्यान्डिङको लागि हुनु पर्यो, होइन? त्यो पार्ट पनि ठिक छ, अनि खेल्ने पार्ट पनि ठिक छ, सँगसँगै स्किल पनि हुनु पर्यो है। सो स्किल, एजुकेसन र प्यासन, यति तिनवटा कुरालाई मिलाएर जानु पर्यो भन्छु।
अनि अब यो हाम्रो यो कम्युनिकेसनबाट चाहिँ के भयो भन्दाखेरि प्यारेन्ट्स र स्टुडेन्टको बिच चाहिँ के हुनु पऱ्यो? क्लियर कम्युनिकेसन हुनु पऱ्यो।
एक्ज्याक्टली।
अब प्यारेन्ट्सहरूले चाहिँ के फोर्स गर्नुहुन्छ बच्चालाई भन्दाखेरि एजुकेसन, एजुकेसन, एजुकेसन नै भन्नुहुन्छ क्या। एक्स्ट्रा करिकुलर एक्टिभिटीमा चाहिँ के गर्नु दिनुहुन्न? पार्टिसिपेट गर्न दिनु। त्यसको लागि प्यारेन्ट्सले पनि के गर्नु पऱ्यो? स्टुडेन्टलाई पार्टिसिपेट हुन दिनुपर्छ। अब बिहान कलेज जानुहुन्छ भने दिउँसो एक्स्ट्रा एक्टिभिटीहरूमा चाहिँ पार्टिसिपेट गर्न दिनु पऱ्यो। अब मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ म के भन्छु, एजुकेसन र मैले जबलाई चाहिँ सँगै लगेँ, होइन? अब अहिले आएर चाहिँ स्किलहरू चाहिँ त्यो जबबाट मैले छ सातवटा जबहरू चेन्ज गर्दै आएँ। कन्सिस्टेन्सी थिएन जबमा, तर मैले सबै जबहरूबाट चाहिँ के सिकेँ? केही न केही स्किलहरू सिकेँ। अब कुनैबाट कम्युनिकेसन स्किलहरू राम्रो थिएन होला, अहिले कम्युनिकेसन स्किलहरू बिस्तारै डेभलप हुँदैछ, होइन? यसरी नै स्किल बढाउनको लागि अनि कुनै कुरामा अगाडि बढ्नु छ भने चाहिँ धेरै कुराहरूमा चाहिँ एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ स्टुडेन्टहरूले चाहिँ। सिधै पढाइ मात्र भनेर चाहिँ हुँदैन।
हुँदैन, ब्यालेन्सिङ।
अब मेरो साथीहरूले चाहिँ उनीहरूले मजाले ब्याचलर गर्यो, अब उनीहरूले जब गरेन क्या। अब जब नगर्दाखेरि चाहिँ उनीहरूलाई के छ भन्दाखेरि अहिले डाइरेक्ट इन्टरभ्यू दिन जान्छ, अब उनीहरू त पास हुनलाई गाह्रो हुन्छ।
अनि आज 12,000को जब खोजेर पाए खुसी हुनुपर्ने अवस्था छ।
हो, अनि 3 दिन गऱ्यो, अनि त्यसपछि अब म जाँदिनँ, म कन्टिन्यू गर्दिनँ भन्ने हुन्छ क्या। अब यस्तो हुन नदिनको लागि चाहिँ स्टुडेन्टहरूले चाहिँ प्यारेन्ट्सहरूसँग क्लियर कम्युनिकेसन गरेर म एजुकेसनलाई पनि अगाडि लान्छु अनि साइडमा केही स्किल पनि सिक्छु।
हो, यसमा चाहिँ म अलिकति अब चाहिँ हामी कलेजमा आयौँ है। अब चाहिँ मलाई कलेजमा आउन मन लाग्यो। अब चाहिँ यहाँ अलिकति कलेजको पार्ट छ जस्तो लाग्यो मलाई है। अब जस्तै सिटिइभिटी, जस्तै अघि हामी अब प्लस टूमा के गर्ने, कसरी सब्जेक्ट छान्ने भन्ने कुरा गर्दै थियौँ, होइन? थोरै म त्यसमा फर्किन चाहेँ, त्यहाँ मेरो माइन्ड त्यतापट्टि गयो है। सो यो केसमा हेर्ने हो भने पहिला चाहिँ मैले कस्तो कस्तो सब्जेक्ट लिएर के के हुन्छ भन्ने बुझ्नु पर्यो, ठिक छ? जस्तै प्लस टू जेनरल एउटा, अर्को सिटिइभिटी है, त्यो कुराहरू छ। अब जेनरलतिर जाने हो भने कलेजहरूले के हेर्छ? पढाइको कुराहरू हेर्छ, टोटल्ली एकाडेमिक है। अब यतापट्टि सिटिइभिटीतिर जाने हो भने के छ? टोटल्ली प्र्याक्टिकल है, त्यो कुराहरू छ भनेको टेक्निकल बेस एजुकेसन भयो, होइन? अब मलाई के लाग्छ भने यसमा प्लस टू कलेजको रोल अलिकति आउँछ। जस्तै नेपालमा सबैभन्दा धेरै विद्यार्थी पढ्ने भनेको प्लस टू जेनरलमै हो है, प्लस टूमा जेनरल कलेजमै हो। अब जेनरल कलेजमै पढ्ने हो भनिसकेपछि जति पनि कलेजले अहिले एकाडेमिक मात्रै हेर्नुभएको छ, अलिकति चाहिँ करियर पार्ट छोइदिनु पर्यो, विद्यार्थीको स्किल पार्ट छोइदिनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। अब मैले यहाँ आउँदै गर्दाखेरि मैले थोरै मैले जुन as an research and development मैले जुन एक्टिभ एकाडेमीमा काम गर्ने, यो काम गर्ने क्रममा मैले विभिन्न धेरै कलेजहरूमा रिसर्च गरेँ, सर्वे पनि गरेँ है। सो धेरै कलेजहरूमा रिसर्च गर्दै गर्दाखेरि मैले के पाएँ भन्नुहुन्छ भने साइन्समा चाहिँ विद्यार्थीले पढ्नै पर्छ, ठिक हो, सब्जेक्ट पनि गाह्रो छ, प्रोफेसनल सब्जेक्ट्स हो, पछि प्रोफेसनल एउटा करियर चुज गर्नुपर्ने छ, यसमा चाहिँ पढ्नै पर्छ, पढाइलाई नै फोकस गर्नुपर्छ अनि सकेसम्म टपरै बन्नुपर्छ, किनभने भोलि गएर उसले इन्ट्रान्स क्र्याक गर्नुपर्ने छ, चाहे त्यो एमबिबिएसको होस्, नर्सिङको होस्, फार्मास्युटिकल्स होस्, जेसुकै होस्, उसले क्र्याक गर्नुपर्ने छ। उसको कमाइ नै त्यो क्र्याक गर्नु हो। उसले यदि भोलि गएर भनौँ न फ्रीमा नाम निकाल्न सक्यो अथवा स्कलरसिपमा नाम निकाल्न सक्यो, उसको कमाइ त्यही नै हो। त्यसपछि पनि ऊ पढेरै जाने हो, होइन? डक्टर चाहिँ होइन, म पढ्दिनँ, मलाई सर्टिफिकेट चाहिँदैन, म यसो अपरेसन गर्नेसँग इन्टर्न बसेर 5 वर्षमा म अरू अपरेसन गर्दा गर्दै गर्दा गर्दै सकिहाल्छु नि भनेर पाइँदैन। त्यो चाहिँ त्यही नै गर्नु पऱ्यो। अब यतापट्टि म्यानेजमेन्टको जुन कुरा आउँछ, धेरैजना विद्यार्थीहरू म्यानेजमेन्टमा हुन्छ नि त। सो म्यानेजमेन्टको कुरा आउँछ, म्यानेजमेन्टको कुरा आउँदा चाहिँ उसको कमाइ भनेको उसले कामै गर्ने हो पछि गएर भनेपछि बिहानभरि जुन कलेजहरूले पढाउनुहुन्छ, त्यसपछि चाहिँ अलिकति काम सिकाउनु पऱ्यो कि प्यारेन्ट्सले भ्याउनुहुन्न।
अब नेपाल, अब यहाँनिर आर्थिक अवस्थाको कुरा आउँछ। नेपालको केसमा हेर्ने हो भने म्याक्सिमम् प्यारेन्ट्सहरू बिहान उठेर काममा जाने, त्यसपछि बेलुका आउने, होइन त? कल्चर त्यही नै छ। अनि विद्यार्थीलाई गाइड गर्ने कसले, मेन्टर गर्ने कसले, अथवा तपाईँ हामीलाई मेन्टर कसले गर्यो भन्ने क्वेसन आउँछ। त्यो नभइसकेपछि कलेजले के गरिदिनु पऱ्यो भन्दा प्लस टू कलेजले नै पनि बिहानभरि पढाउनु पऱ्यो, अनि केही काम स्किल पनि ट्रेनिङहरू दिने, किनभने फ्री टाइम छ होइन, ट्रेनिङहरू दिने, काम सिकाउने, काम गर्नुपर्छ भनेर प्रेरित गर्ने हो भने चाहिँ यो कुराको सोल्युसन निस्किन्छ।
अब यो नेपाल र बाहिरको कुरा गर्नुपर्दा चाहिँ अब स्कुलहरूले, कलेजहरूले चाहिँ पार्ट टाइम जबहरू प्रोभाइड गरिरहेको हुन्छ क्या, कलेजभित्र नै, एडमिनिस्ट्रेसनभित्र नै बसेर। अब त्यो चाहिँ नेपालमा मैले देखेको चाहिँ छैन। सायद एकदमै कम स्टुडेन्टहरूले चाहिँ कलेजभित्र बसेर काम गरिरहनु भएको हुन्छ। अब पार्ट टाइम जबहरू चाहिँ कतिले चाहिरहेको हुन्छ नि त, त्यो चाहिँ स्कुलहरूले, अब कलेजहरूले चाहिँ दिन, स्कुल त नभनौँ होइन, कलेजले चाहिँ दिन थाल्नु पर्छ जस्तो लाग्छ मलाई।
अँ, लाग्छ। र नो, अहिलेको तपाईँको कुराले मैले आफूले आफूलाई एकदम अहिले के भन्छ त्यसलाई, I feel proud होइन। मैले यत्रो कलेजलाई रिसर्च गरिसकेपछि अहिले एक्टिभ एकाडेमीमा हामीले एउटा जेनजी मोड्युल बनाएको छौँ, अथवा जेनजी मोड्युल मात्रै नभनौँ, अहिलेको सिचुएसनलाई चाहिने मोड्युल बनाएको छौँ। अघि नै पनि हाम्रो कुरा आयो एजुकेसन, स्किल र प्यासन, राइट? सो अहिले हामीले के गरेको छौँ भन्दा हामी दुई किसिमको भर्ना गर्दैछौँ। एउटा भर्ना रेगुलर एडमिसन, एउटा pro admission. Okay, so regular एडमिसनमा चाहिँ के हुन्छ, जे रेगुलर भइराखेको छ है, बिहानभरि पढ्ने, त्यसपछि कतिपयको जब गर्नै पर्ने बाध्यता छ, अनि उहाँ स्टुडेन्टहरू जब गर्न जानुहुन्छ, जब गर्नुहुन्छ, त्यहीँबाट सिकाइ भइराखेको छ। उहाँलाई हामीले प्रो क्लास दिनुपर्ने जरुरी पनि छैन। बेलुका जाने, अलिकति पढ्ने, खाना खाने, सुत्ने, सक्यो प्लस टूमा है। त्यसपछि प्रोमा चाहिँ के गर्ने गरेका छौँ भने नेपालमा for the first time, okay, in Active Academy, अनि म खुसी किन छु भने त्यो प्लान मैले ल्याएँ, ठिक छ। सो प्रोमा चाहिँ बिहानभरि पढ्ने, दिउँसोभरि काम सिकाउने। जस्तै बिहान कम्प्युटर साइन्स पढिराख्नु भएको छ भने, म्यानेजमेन्टबाट कम्प्युटर पढिराख्नु भएको छ भने दिउँसो हामी software engineering training, prompt engineering training, networking and cyber security, editing, mastering editing in photo, video and graphics र आइएल्स ल्याङ्ग्वेज गराउँदैछौँ। सो आइएल्स ल्याङ्ग्वेज चाहिँ अनि हामीले किन गराइराखेको भने फेरि ए विदेश जानको लागि आइएल्स गरायो भन्ने होइन कि अब इन्टरनेसनल मार्केट हेर्ने बेला आयो है। जब टेक्नोलोजी अगाडि बढ्छ तब मार्केट नेसनल हुँदैन अथवा नेपालभित्रै मात्रै हुँदैन। सो कम्प्युटर साइन्स पढिराखेको विद्यार्थीले भोलि युएसको काम नेपालमा बसेर गर्न सक्ने भयो, जापानको काम नेपालमा बसेर गर्न सक्ने भयो, अथवा जुनसुकै देशको काम भनेको त्यसको लागि चाहिँ उसको एज अथवा उसको पढाइ चाहिँ ए प्लस टू सकेकै हुनु पऱ्यो, यति नै हुनु पऱ्यो भन्ने छैन क्या। सो उसले 11 पढ्दा पढ्दै पनि उसले त्यो काम गर्न सकोस् है र कम्युनिकेट राम्रो गर्न सकोस् इन्टरनेसनल्ली भनेर चाहिँ हामीले चाहिँ यो इनिसिएसन लिएका छौँ। भनेपछि सबै कलेजले आफ्नो पार्टबाट यो इनिसिएसन लिनु पऱ्यो। त्यो भइसकेपछि म्यानेजमेन्टको लागि जस्तै कम्प्युटर साइन्सको इक्जाम्पल लिएँ, भोलि गएर यदि उसलाई चाहिँ सिइओ बन्नु छ कुनै कम्पनीको भने स्कुल कलेजले आफ्नै रिसेप्सनमा लाइक एउटा सिमुलेसन, हामीले सायद सिमुलेसन गेम भनेको अहिलेको एसईईको स्टुडेन्ट सबैलाई थाहा छ, त्यो मोबाइलबाट जोयस्टिक चलाएर प्लेन उडाउनु, गाडी कुदाउनु होइन, PUBG, Free Fire, they are simulation. So आफ्नो स्कुललाई नै एउटा सिमुलेसन कम्पनी बनाएर त्यहाँ काम गर्न सिकाउने होइन। रिसेप्सन त त्यही नै हो नि त, जहाँ गए पनि नमस्ते त त्यही नै हो नि त। सो ग्राहकसँग बोल्ने त त्यही नै हो, त्यसरी सिकाउने। अनि एचएमको विद्यार्थीलाई एकचोटि वर्षमा एकचोटि मात्रै होटेल लाने चलन छ होइन, एकचोटि दुईचोटि होटेल लाने चलन छ, त्यहाँ गएर के के किताबमा छ त्यो सिकाउने चलन छ। अब त्यतिले पुगेन क्या, त्यतिले पुगेन भनिसकेपछि के गर्नु पऱ्यो त, उसले सिक्नुपर्ने इभेन्ट म्यानेजमेन्ट हो। 2 वर्षमा एउटा कलेजले चाह्यो भने एचएमको विद्यार्थीले एउटा इभेन्ट म्यानेजर बनाएर निकाल्न सक्छ क्या है। सो त्यो गर्ने, कुकिङहरू हो भने त्यो घरमै चाहिँ बरु बुवा मम्मीसँग सल्लाह गरेर वर्षको यति दिन चाहिँ यो विद्यार्थीले खाना पकाएकै हुनु पऱ्यो, कम्पलसरी गर्ने भने आफ्नो मोड्युल निकालो। मैले जे भने त्यही मोड्युल, यो त हामीले इनिसिएसन गरेको मोड्युल हो, ठिक छ। सो यही मोड्युल पनि कसैले चाहन्छ भने we are open to talk with them है। आफ्नो मोडल निकाल्ने र यो क्षेत्रमा काम गर्ने हो भने त्यसरी जान सकियो। त्यसपछि गएर अब यता ह्युमेनिटिजको कुरा गरौँ। ह्युमेनिटिजलाई अझै पनि नेपालमा खास म चाहिँ सबैभन्दा राम्रो सब्जेक्ट चाहिँ मेरो लागि चाहिँ आर्ट्स हो जस्तो लाग्छ क्या। Arts, science is an arts होइन, management is an arts, everything is an arts भन्छु क्या म मेरो तर्फबाट भन्दाखेरि चाहिँ। सो जुन आर्ट्स सब्जेक्ट छ त्यो आर्ट्स सब्जेक्ट चाहिँ मान्छेले अलिक सजिलो भनेर लिइरहेछ।
होइन, अनि कलेजै पनि आइरहेको छैन, यो धेरैमा देखिराखेको छ भने त्यो आर्ट्स चाहिँ त्यति सजिलो नगरिकन त्यो आर्ट्समा पनि प्र्याक्टिकलहरू गराउने। यदि उसले आर्ट्स चाहिँ भोलि आइएनजिओमा जाने सोचले गरेको छ भने आइएनजिओमा जानु ठुलो कुरो होइन कि समाजसेवा गर्नु चाहिँ ठुलो कुरा हो। साँच्चीकै निस्वार्थ भावले त्यो कुराहरू सिकाउने गरेर सबै कलेजले आफ्नो मोडल निकालोस् र आफू किन अरूभन्दा फरक छ। एजुकेसन त एनइबी र सिडिसीले तोकिदिएको छ क्या, त्यसको लागि त टिचर्स आउनुहुन्छ, कन्टेन्ट डेलिभरी गर्नुहुन्छ, पढाउनुहुन्छ, जानुहुन्छ, विद्यार्थीले पढ्छ, एक्जाम दिन्छ। यो प्रोसेस त वर्षौँदेखि चल्दै आइराखेको छ, होइन? अब यो बाहेक चाहिँ है, यो बाहेक चाहिँ कलेजहरूले आफ्नो मोडल निकालोस्, फरक फरक मोडल निकालोस् र त्यो मोडललाई हेरेर चाहिँ विद्यार्थीको भविष्य अलिकति बन्न सक्छ। यसमा प्यारेन्ट्सले चाहिँ धेरै केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्न because of our country situation, हाम्रो कन्ट्रीको इकोनोमिक सिचुएसनले गर्दा यो भयो। अनि अर्को अघि कुरा त्यो प्यासनको होइन, खेल्न नदिने, त्यसपछि गएर भनौँ न इसिएससिसिएमा पार्टिसिपेट हुन नदिने, होइन? सो यसमा चाहिँ हामीले जाने बुझेको भनेर कलेजको टिचरलाई, होइन, जाने बुझेको, तपाईँ त पढे लेखेको मान्छे होइन भनेर भन्छौँ नि हामी प्रिन्सिपल सरलाई है। सो यहाँ के एउटा कल्चर छ, कहिलेकाहीँ प्यारेन्ट्सले चाहिँ मेरो छोरालाई यो खेल्न नदिनु है भन्यो भने हुन्छ तपाईँले भन्नुभयो, हुन्छ तपाईँले भनेअनुसार गर्छौँ भन्ने भन्दा पनि त्यो खेलको फाइदाहरू के के हुन्, जस्तै फुटबल, बास्केटबल, भलिबल यस्तो खेलहरू, रनिङ होइन, यो खेलहरू चाहिँ भोलि नेसनल प्लेयर केही बन्नको लागि होइन, आफू फिटनेस हुनको लागि, आफ्नो हेल्थ राम्रो बनाउनको लागि पनि खेल्न जरुरी छ भने त्यो कलेजको रोल अथवा जो पढे लेखेको मान्छेको रोल भन्छौँ हामी, त्यो रोल आफूले निभाउने हो भने चाहिँ अलिकति विद्यार्थीलाई चाहिँ सजिलो हुन्छ। यो रोल ननिभेर विद्यार्थीलाई गाह्रो भइराखेको हो।
अब हजुरले आर्ट्सको कुरा गर्नुभयो, म पनि आर्ट्सकै स्टुडेन्ट हो, होइन? रिसेन्टली हाम्रो कलेजले चाहिँ हामीलाई काभ्रे लगेको थियो कि, अनि स्कुलमा अब कलेजमा पढाएको अब रिसर्चहरूको बारेमा होइन यस्तो पढाउनु भएको थियो। अब त्यो पढ्दाखेरि चाहिँ के भन्दाखेरि के भने के भने जस्तो लाग्थ्यो नि त। अब काभ्रे नै गएर हामीले चाहिँ के गर्यौँ, पर्सनली नै इन्टरभ्यूहरू लियौँ क्या। यो चाहिँ अब जेन्डरको रोलहरूको बारेमा थियो लोकल कम्युनिटीमा। अनि त्यहाँनिर गएर अब मैले क्वेसनहरू सोद्धाखेरि चाहिँ अब टिचरहरूले चाहिँ अब फिडब्याकहरू दिनुभयो कि। अब मैले एज अ होस्ट पनि काम गरिरहेको छु, अब स्टार्टिङमै छु नि त। अनि सरहरूसँग चाहिँ मैले फिडब्याक लिएँ, अनि त्यहाँनिर सरहरूले सुधार्नु पर्ने कुराहरू भनिदिनु भयो। अब त्यो कलेजले गर्दाखेरि मेरो अहिले अब प्रोफेसनमा पनि त काम लागिरहेको छ त। अब कलेजले पनि के गर्नु पऱ्यो, सबै सब्जेक्टसँग सबै फिल्डहरूसँग म्याच हुने कुराहरू चाहिँ प्र्याक्टिकल्ली लानु।
हो, प्र्याक्टिकली लानु पऱ्यो। अब फेरि पनि विद्यार्थीको करियर भनेको त हेर्नु, हाम्रो आफ्नै करियर फिक्स छैन है। अब हिजो ल अब आफ्नै स्टोरी सेयर गर्दाखेरि म आइएनजिओमाबाट आफ्नो करियर स्टार्ट गरेको मान्छे, त्यसपछि म आइएनजिओमा काम गरेँ, सोसल वर्क गरेँ। ओखलढुङ्गाबाट भनौँ न 8 क्लास 9 क्लासमा म ओखलढुङ्गा जिल्ला बाल सञ्जालको अध्यक्ष थिएँ, पुरै फुल चाइल्ड क्लबहरू हेरिन्थ्यो। त्यहाँबाट काठमाडौँ आइयो, काठमाडौँमा एउटा सोसल वर्क गरियो है, आइएनजिओमा लागियो, आर्ट्स पढियो, त्यसपछि मिडिया लाइनतिर गएँ। मिडिया लाइनतिर गइसकेपछि जर्नलिजमतिर छिरियो, जर्नलिजमहरू हेरियो, त्यसपछि फेरि ए जर्नलिजममा त यस्तो चाहिँदो रहेछ भन्ने भयो, त्यसपछि गएर फेरि होइन प्राइभेटतिर जानुपर्छ भन्ने भयो, प्राइभेटतिर फेरि अफिसर लेभलबाट अथवा भनौँ म्यानेजमेन्ट लेभलबाट छिरियो, त्यसमा काम गर्न थालियो, गर्दा गर्दै अहिले आइटीतिर आइयो, अनि IT सँगसँगै रिसर्चमा आइयो। भनेको करियर चाहिँ जे पनि हुनसक्छ, त्यो चाहिँ हामी कसैले सायद मलाई लाग्दैन हाम्रो कन्ट्रोलमा छ भनेर है। कसै कसैको ड्रिमै भएर कन्ट्रोलमा हुनु, जस्तै म डक्टर बन्छु भनेपछि डक्टरै बन्नु, त्यो चाहिँ एउटा त्यो राम्रो पार्ट पनि हो, तर सबै कुरा राम्रै हो। सो करियरमा चाहिँ ऊ छैन भएको टाइम अहिले जुन छ नि, यो जुन जस्तै बिहान म्यानेजमेन्ट पढ्यो, दिउँसोभरिको टाइम फ्री छ, अथवा अहिले एसईई दियो, 3-4 महिनाको टाइम फ्री छ, त्यसपछि +2 दियो, त्यसपछिको टाइमहरू फ्री हुन्छ। यो फ्री टाइमलाई चाहिँ बुझेको मान्छेले युटिलाइज गरिदिनु पऱ्यो। त्यति गऱ्यो भने सायद पुग्छ जस्तो लाग्छ।
अब स्टुडेन्टहरू विदाउट एक्सपिरियन्स नै के गर्नुहुन्छ, +2 पढ्ने बित्तिकै विदेश जान थाल्नुहुन्छ। अनि यहाँ विदेशमा गइसकेपछि चाहिँ उनीहरूलाई एकदमै के गाह्रो हुँदो रहेछ भन्दाखेरि स्किल केही छैन, अनि प्यारेन्ट्सले केही कामहरू अह्राएको छैन, अचानक काममा फालिनु पर्दा त उनीहरू त अब अलमल्ल पर्छ नि त। अनि एकदमै धेरै स्ट्रगल गरिरहेको देख्छु क्या। अब उहाँहरूको लागि चाहिँ +2 सकिने बित्तिकै बाहिर जाने भन्नुहुन्छ कि +2 सकेर केही टाइम लिएर स्किल सिकेर बाहिर जाने ठिक हो?
अब यस्तो, यदि तपाईँ यो वर्षबाट, यो वर्ष यदि कसैले एसईई दिनुभएको छ भने चाहिँ तपाईँ +2 बित्तिकै जाने हो भने एक्टिभ एकाडेमी पढ्नुभयो, ठिक छ। सो एक्टिभ एकाडेमी पढ्नु पऱ्यो, किनभने यहाँ 2 वर्षै त्यो कुरा स्किल पाइयो है, स्किल पाइयो, 2 वर्ष स्किल लिनुभयो। त्यसपछि विदेश जाँदै गर्दा अथवा नेपालमै काम गर्दै गर्दा पनि जीवनमा करियरमा मलाई काम जान्दिनँ मैले भनेर पछाडि हेर्नु परेन। त्यो चाहिँ मेरो असुरेन्स भयो, ओके, मैले दिने असुरेन्स अथवा हामीले बनाएको मोडलको असुरेन्स भयो है। अब यदि एक्टिभ होइन भने चाहिँ पहिला +2 भ्याउने, त्यसपछि आफूलाई चाहिँदासम्मको स्किल लिने अनि जाँदा भयो। फेरि त्यो भन्दैमा त्यहाँ गएर पनि कतिजनाले स्ट्रगल गरेर त्यहाँबाट पनि करियर त बनेको छ, तर स्पेसल्ली चाहिँ स्किल लिएरै जाने। अब स्किल छिटै चाहिएको छ भने एक्टिभ, होइन भने नर्मल्ली बाहिर स्किल सिक्ने +2 भएर अनि जाने।
स्किलको कुरा त गर्नुभयो होइन, अब यो बाहेक एक्स्ट्रा कुराहरू पनि छ एक्टिभ एकाडेमीमा, अब हजुरले ल्याउँदै हुनुहुन्छ। एक्टिभ एकाडेमी नै किन?
अब एक्टिभ एकाडेमी नै किन भन्ने कुरामा चाहिँ फर्स्टमा हाम्रो मोड्युल होइन, हामीले चाहिँ योचोटि 11 12को लागि बनाएको मोड्युल छ। त्यो मोड्युल फर्स्टमा मैले भने हामीले तिनवटा पार्ट हेरिदिन्छौँ जुन जीवनमा चाहिन्छ। एउटा एकाडेमिक, एउटा स्पोर्ट्स अथवा त्यसलाई प्यासन भन्छौँ हामी, स्पोर्ट्स एन्ड प्यासन, अनि अर्को भनेको स्किल्स। यति तिनवटा कुरालाई ब्यालेन्सिङ गरेर लानु छ भने चाहिँ एक्टिभ एकाडेमी जोइन गर्नुपर्छ है। अब यो भित्रको फिचर्सहरू जान्नलाई चाहिँ एक्टिभ एकाडेमीमै भिजिट गर्ने स्टुडेन्ट अथवा एक्टिभ एकाडेमी नै भिजिट गर्दाखेरि चाहिँ अझ उपयुक्त हुन्छ।
हुन्छ, हजुरहरू एक्टिभ एकाडेमी नै भिजिट गरेर यसको बारेमा फर्दर बुझ्नुहोला। आजको हामीले यो एपिसोडमा जति पनि कुरा गऱ्यौँ, यो सबै कुराहरूको सोल्युसन चाहिँ के होला त?
अब फर्स्टमा आजको हाम्रो टपिक चाहिँ एसईईको गाइडेन्स भनेर थियो है। त्यो हिसाबले चाहिँ फर्स्टमा स्टुडेन्ट्सहरू चाहिँ कलेजहरू पुग्नु पऱ्यो, राम्रोसँग सबै कलेज जानु पऱ्यो, अनि काउन्सिलिङ लिनु पऱ्यो, अथवा कलेजले दिएको काउन्सिलिङमा आफूलाई चित्त बुझेन अझै पनि भने यस्तो काउन्सिलर्सहरू भेट्नु पऱ्यो होइन, आफ्नो ड्रिम अनुसारको ड्रिम पर्सन्सहरू भेट्नु पऱ्यो, अनि त्यो अनुसार आफू के पढ्दा राम्रो भन्ने काउन्सिलिङ लिनु पऱ्यो है, टपिक अनुसार चाहिँ। अब यो होल सिनारियोकै सोल्युसन खोज्ने हो भने चाहिँ सबैजनाले आफ्नो रोल निभाउनु पऱ्यो। गभर्मेन्टले आफ्नो तर्फबाट आफ्नो रोल निभाउनु पऱ्यो, प्यारेन्ट्सले राम्रो प्यारेन्टिङ गरेर आफ्नो रोल निभाउनु पऱ्यो, स्टुडेन्ट्सले राम्रो पढेर राम्रो गरेर भोलिको दिनमा आफू राम्रो मान्छे बनेर होइन त्यहाँसम्मको पुग्नको लागि राम्रो आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज निभाउनु पऱ्यो। सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नु पऱ्यो। स्पेसल्ली आफू मोटिभेट भएर आफूलाई चाहिने कुरा आफूले खोजेर हिँड्ने हो भने पाइन्छ। यसको सोल्युसन नै त्यही हो जस्तो लाग्छ।
अब गुड प्यारेन्टिङको कुरा आयो होइन, गुड प्यारेन्टिङको लागि चाहिँ एज अ युथ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ?
अब गुड प्यारेन्टिङको रूपमा जस्तै कलेजमा रहन्जेल हाम्रो स्टुडेन्ट्सको लागि हामी नै प्यारेन्ट्स हो है। त्यसको लागि हामीले स्टुडेन्ट्स कल्चर अथवा एउटा इन्भाइरोमेन्ट, एउटा राम्रो प्यारेन्टिङ इन्भाइरोमेन्ट हामीले स्कुल कलेजमा चाहिँ त्यो डेभलप गर्नु पऱ्यो पहिला सबैजनाले है। अनि त्यो बाहेक एउटा प्यारेन्ट्सले नै चाहिँ होइन, आफ्नो प्यारेन्ट्सले नै चाहिँ पहिला गुड प्यारेन्टिङ भनेको के हो बुझ्नु पऱ्यो। मेन भनेको स्टुडेन्ट्सको मेन्टल एन्ड फिजिकल वेलबिङ्सहरूलाई हेरेर त्यसलाई राम्रो बनाउनु पऱ्यो, राम्रो फिल गराउनु पऱ्यो र राम्रोसँग आफ्नो बच्चाहरूलाई हेर्नु पऱ्यो। गुड प्यारेन्टिङ भनेको त्यही हो, प्रेसर दिनु भएन है। अनि प्यारेन्ट्सलाई पनि थाहा छैन भने प्यारेन्ट्सले पनि काउन्सिलिङ लिन जानु पऱ्यो बच्चा सँगसँगै। सो गुड प्यारेन्टिङमा हामीले एउटा गर्न सक्ने सजेसन हो होइन। अनि अर्को चाहिँ यही विषयलाई, यही सन्दर्भलाई लिएर चाहिँ हामीले असार 14 गते, मोर प्रोभाब्ली 14 गते नत्र 21 गते नै हुनसक्छ, दियालो पार्टी प्यालेस वसुन्धरामा चाहिँ हाम्रै कलेजको एसईई दिनुभएका विद्यार्थीहरूले चाहिँ एउटा प्रोग्राम अर्गनाइज गर्दै हुनुहुन्छ, एसईई पछिको यात्रा क्वेसन मार्क है। अनि यहाँ mega parenting event on parenting education and career भनेर एउटा इभेन्ट गर्दै हुनुहुन्छ। सायद 10:30 बजेबाट स्टार्ट हुन्छ होला त्यो कार्यक्रम। सो त्यो कार्यक्रममा आउनु पऱ्यो। त्यो कार्यक्रममा हामीले के गर्दैछौँ, विभिन्न प्रोफेसनका आफू स्ट्रगल गरेर पढेर अनि विभिन्न प्रोफेसनमा आफू सक्सेस हुनुभएका व्यक्तिहरूलाई ल्याउँदैछौँ। उहाँहरूको कुरा सुनेर अनि एउटा सानो चाहिँ गुड प्यारेन्टिङ भनेको के हो भन्ने एउटा सेसन पनि हुन्छ। सो यदि अझ बेटर जान्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ म सबैजनालाई इन्भिटेसन गर्न चाहन्छु।
अब एक दिनमा नै गुड प्यारेन्टिङको तपाईँले क्लास दिएर, सेसन दिएर चाहिँ प्यारेन्ट्सहरूलाई गुड प्यारेन्ट्स बनाउन सकिएला जस्तो लाग्छ?
सकिँदैन, एक दिनमा के पनि नै सकिँदैन। In fact not only this, यो भनेको इम्प्लिमेन्टेसन प्र्याक्टिस है।
Daily day by day practice गर्नु पऱ्यो, डे बाई डे इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, खुसी हुनु पऱ्यो त्यो आफूले गरेको कुराबाट, अनि बल्ल नै यसको सोल्युसन निस्किन्छ, नत्र निस्किँदैन।
अहिले चाहिँ फर्स्टमा स्टुडेन्टहरूले प्लस टूमा साइन्स लिइन्छ, अनि लिएपछि चाहिँ 2-3 महिनापछि चाहिँ म साइन्स पढ्दिनँ, म गर्न सक्दिनँ भनेर चाहिँ म्यानेजमेन्टमा झरिरहनु भएको, झरी नै भनौँ होइन, झरिरहनु भएको हुन्छ। अब यो चाहिँ किन भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
त्यो झर्ने भन्ने चाहिँ अब अलि भन्न मिल्ला नमिल्ला होइन, त्यही पनि कुरा ठिक हो, एउटा कन्सेप्ट ठिक हो है। कतिजना म्यानेजमेन्ट पढेर साइन्समा पनि जानुहुन्छ होइन। अब त्यो फर्स्टमा आफूले पहिले सब्जेक्ट चुज गर्नुबाट जाउँ। सब्जेक्ट चुज गर्ने म्याटरमा चाहिँ यदि तपाईँलाई डक्टर नै बन्नु छ, तपाईँलाई इन्जिनियर नै बन्नु छ नेपालको कन्टेक्स्टमा है, तपाईँलाई नर्स नै बन्नु छ भने पहिला त्यो अनुसारको तपाईँले साइन्स लिनै पर्यो, त्यसमा तपाईँलाई कुनै छुटै छैन है। मेडिकल सेक्टरमा जानु छ भने तपाईँले कि सिटिइभिटीको डिप्लोमाबाट नर्सिङ जाने हो कि फार्मेसी जाने हो कि कता जाने, ल्याबतिर जाने हो कि ल्याब टेक्निसियनतिर, त्यो लिनै पर्यो होइन। भोलि गएर मेडिकलको चुज गर्छु अथवा एमबिबिएस गर्नु छ, भोलि गएर बिएससी नर्सिङ गर्नु छ, बी फार्मा गर्नु छ भने तपाईँले अहिले साइन्समा बायो लिनै पर्यो। इन्जिनियरिङतिर जानु छ, कम्प्युटर इन्जिनियरिङतिर जानु छ, पछि बिसिएस आइटीहरू गर्नु छ, योहरू गर्नु छ भने पनि साइन्सबाट कम्प्युटर साइन्सहरू लिनै पर्यो है, यसमा छुट छैन। त्यसपछि गएर तपाईँलाई भोलि सिए बन्नु छ, ब्याङ्कर बन्नु छ भने तपाईँले बिजनेस, अकाउन्ट, इकोनोमिक्सहरू लिएर अहिले अगाडि बढ्नु पर्यो। तपाईँलाई भोलि हस्पिटालिटी सेक्टरमा अगाडि बढ्नुपर्ने छ, तपाईँहरूलाई ट्राभल एन्ड टुरिज्म त्यो पनि हस्पिटालिटी सेक्टरमै पर्छ है, आतिथ्यता भन्छौँ हामी। यदि त्यो सेक्टरमा जानु छ भने तपाईँले अहिले एचएमटिटी लिनै पऱ्यो अथवा लिँदा राम्रो है। होइन त्यही लिनुपर्छ त्यो सेक्टरलाई भन्ने भन्दा पनि सब्जेक्टले त्यो माग गर्छ भन्न खोजेको मात्रै हो। त्यसपछि तपाईँलाई भोलि आइटीमा राम्रो गर्नु छ, तपाईँले कम्प्युटरमै तपाईँलाई रहर लाग्छ भने म्यानेजमेन्टबाट कम्प्युटर लिन पनि मिल्यो है, त्यो गर्न मिल्यो। अब यो साइन्स र म्यानेजमेन्ट मात्रै भन्दा पनि ह्युमेनिटिजको कुरा, जस्तै भोलि तपाईँलाई अहिले पोडकास्ट गरिरहेछौँ, यदि तपाईँको सपना पत्रकार हो भने आर्ट्सबाट जानु पऱ्यो अहिले नै, कि म्यानेजमेन्टबाटै साइन्सबाटै गएर पछि पत्रकार बन्छु भन्नु पर्दैन होइन, त्यताबाट जान मिल्यो। सोसल वर्क गर्न मन छ, फाउन्डेसनहरू चलाउनु मन छ, अथवा आर्ट्स रमाइलो लाग्छ भने आर्ट्सबाट, चित्रै बनाउनु धेरै रमाइलो लाग्छ भने फाइन आर्ट्सतिर जानु पऱ्यो होइन। सो आफूलाई बुझेर सब्जेक्ट लिनु पऱ्यो पहिला, आफूलाई जे कुरामा रमाइलो लाग्छ त्यो लिनु पऱ्यो। अब पछि जस्तै साइन्स पढियो, अनि साइन्स पढ्दा पढ्दै म्यानेजमेन्टमा झर्ने भन्दा पनि जाने, यदि जान मन लाग्यो भने चाहिँ ठिक छ त, साइन्स पढ्यो, पढ्दा पढ्दै सकिएन जानु, अब म्यानेजमेन्ट जान्छु भन्दा ठिक छ त, जान पाइयो होइन। अब ड्रिमै छैन भने जान पाइयो, ड्रिम छ र मैले सकिनँ त्यो सब्जेक्ट भन्न चाहिँ भएन, किनभने यदि मोटिभेसन छ आफूमा होइन, म गर्न सक्छु भन्ने हो भने चाहिँ गर्न there is nothing impossible है। इम्पोसिबल भन्ने चाहिँ म एउटा कुरा बिलिभ गर्छु कि, यो मेरो पर्सनल थट्स होला सायद, म एउटा कुरा के बिलिभ गर्छु भने यदि कुनै पनि कुरा मेरो माइन्डमा आउँछ भने त्यो कुरा पोसिबल छ। जस्तै अहिले मेरो माइन्डमा चाहिँ हामी यहाँ पोडकास्ट गरिरहेको छौँ, इरानमा जस्तै यहाँ बम खस्छ भन्यो भने त्यो बम खस्न पोसिबल छ क्या, किनभने जे कुरा हाम्रो दिमागमा आउँछ नि त्यो सायद जे कुरा पोसिबल छ यो संसारमा त्यो मात्रै हाम्रो दिमागमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। जे कुरा पोसिबल नै छैन त्यो कुरा हाम्रो माइन्डमा आयो कसरी त, यसमा फेरि बिग क्वेसन मार्क्स लाग्न सक्छ होइन। सो एभ्रिथिङ is possible. त्यही भएर सकिनँ नै भनेर अर्को फिल्डमा जानुलाई चाहिँ म त्यसलाई हिम्मत हारेको भन्छु, त्यो चाहिँ नगर्नु होला। जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन, नगरेको राम्रो हो। तर साइन्स पढिरहेको छु, मजा आएन होइन, मेरो करियर यता रहेनछ, म चाहिँ सायद म्यानेजमेन्टतिर जानुपर्ने विद्यार्थी रहेछ भन्दा चाहिँ गएको राम्रो, बेलैमा चिनेको राम्रो आफूलाई। हामीले नचिनेर दुःख पाएछौँ अथवा दुःख पायौँ है, त्यो दुःख स्टुडेन्ट्सले नपाएको राम्रो, अथवा फेरि पनि बिचमा गएर काउन्सिलिङहरू लिँदै जाँदा राम्रो क्या। यहाँ चाहिँ के छ, एकचोटि काउन्सिलिङ लियो पुग्यो, अब के गरिराख्नु भन्ने छ। म के भन्छु, पाइलै पछि काउन्सिलिङ लिँदै जाँदा राम्रो होइन, एउटा रियल काउन्सिलिङ पाइलै पछि आयो, फलोअप भन्छ नि डक्टर्सहरूले होइन हेल्थको केसमा। सो पढाइको केसमा पनि त्यसै गरेर जाँदा राम्रो हो। गभर्मेन्टको साइडबाट स्कलरसिप, जस्तै बालेनको स्कलरसिप भनेर एउटा स्कलरसिप अहिले प्लस टूको लागि त्यो एउटा राम्रो, पहिला फेरि यो अहिले भर्खर आएको नयाँ कुरो चाहिँ होइन होइन। हाम्रो पालामा हामीले एसएलसी दिइसकेपछि एचएससिबी थियो, अनि एउटा कलेजले 10% सिट दिनै पर्थ्यो, एचएससिबीको सिट दिनै पर्थ्यो है। हामीले पनि त्यसमै पढेको हो, एचएससिबीकै स्कलरसिपमा हामीले पढेको हो, होइन। त्यस्तै अहिले अर्को व्यक्तिबाट एउटा पहिला एचएससिबी कलेज छैन क्यार, अनि त्यो महानगरले गरेको मात्रै हो है, महानगरबाट आयो। त्यस्तै अब गभर्मेन्टले के गरिदिनु पर्यो, एउटा रियल काउन्सिलिङ सेसन्सहरू चलाइदिन सक्छ एउटा गभर्मेन्टले, अथवा रियल काउन्सिलर्सहरू डिपार्टमेन्ट्सहरू छुट्याउन सक्छ, अथवा अझ बेटर गर्ने हो भने हटलाइन सेवा, हटलाइन सेवा गर्ने। अनि त्यो हटलाइन सेवामा चाहिँ प्यारेन्ट्सले आइदर स्टुडेन्ट्सले गफ गर्न सकोस्। किन मैले यो भनेको, यो रियल, यो चाहिँ मैले किन भनेको भने जस्तै मानौँ म एक्टिभमा छु, अथवा मानौँ कोही मान्छे अर्को कलेजमा होला, कोही अर्कोमा होला, त्यहाँ रियल काउन्सिलिङ पाइन्छ नै भन्ने चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ। किनभने साइन्स र म्यानेजमेन्ट मात्रै छ, कहीँ ह्युम्यानिटिज छैन भने त्यो ह्युम्यानिटिज पढ्न मन लागेको मान्छेलाई त्यो कलेजले जसरी नै म्यानेजमेन्ट पढोस् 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 बनाउँछ क्या, बुझ्नुभयो नि। सो त्योभन्दा चाहिँ सायद बाहिरी पार्टिजहरू चाहिँ आउनुपर्छ काउन्सिलिङहरूमा। त्यो चाहिँ मेरो पार्ट।
अब काउन्सिलिङ गर्नलाई बाहिरको पार्टी नै आउनुपर्छ भन्दा अब त्यो गभर्मेन्टले नै म्यानेज गर्ने कि?
It's government is अब कलेज र स्टुडेन्टभन्दा बाहिरकै पार्टी भयो नि त, थर्ड पार्टी आउनु पऱ्यो कि जो आए पनि है, अनि बल्ल जेन्युन होला सायद। अब मैले किन फेरि भोलि कलेजले होइन हामीले जेन्युनै काउन्सिलिङ दिइरहेछौँ भनौँला होइन, तर म सबैमा त विश्वस्त हुन सक्दिनँ नि त, किनभने at the end of the day त जे कुरा प्राइभेटाइजेसन छ त्यो बिजनेस हो नि त होइन। एजुकेसन त नेपालमा बिजनेस हो, यसमा त कसैले दुई मत राख्दैन होला सायद। नराखिसकेपछि उसले जेन्युनै दियो भनिहाल्न म सक्दैन है। तर अब एउटा स्टुडेन्टलाई अब गाइडेन्स दिने कुरा आयो, यदि अब फेरि ए स्टुडेन्ट भएर चाहिँ मैले ड्रिम अहिले नै सोच्नै पर्ने एउटा क्वेसन मार्क है। के 11मै ड्रिम कसले सोध्छ? सोच्नै सकिँदैन नि। सोच्न सक्ने भए आज हामी यस्तो के भन्ने हो, यस्तो लथालिङ्ग हुँदै हुँदैन थियो नि। आज म आफैलाई एउटा यो के भन्छ, एउटा करियरमा अझै लथालिङ्ग हो भनेर भन्छु, त्यो उनी भएन। सो गाइडेन्सकै कुरा गर्ने हो अथवा यदि केही पनि सोचेको छैन भने चाहिँ म किनभने अहिले नै उमेर केही भइसकेको छैन। विदेशमा जस्तो 18 वर्ष पुगिसकेपछि परिवारले अब तैँ कमा तैँ खा भन्ने सिचुएसन नेपालमा छैन है। यहाँ 25-26 वर्ष पुगिसकेपछि चाहिँ बुवा मम्मीलाई 100 रुपियाँ दिन्न भनेर हिँड्ने चलन अझै पनि छ। त्यो भएको भएर साइन्स लिएर जाँदा राम्रो। किन भन्दा म एउटा मेरो एक्सपिरियन्स सेयर गर्छु। रिसेन्टली 7-8 महिना अगाडि मलाई एउटा के फिल भयो, म जस्ट हिँड्दै नै थिएँ, केही पनि गरिरहेको थिइनँ, म गाडीमा हिँड्दै थिएँ, मलाई के फिल भयो, इन्जिनियर बनिदिनुपर्छ क्या हो भन्ने फिल भयो होइन। अनि इन्जिनियर त बन्ने, अनि मैले फोन गरेँ, मैले हाम्रो कोअर्डिनेटरलाई फोन गरेँ, एकाडेमिक कोअर्डिनेटरलाई फोन गरेर मैले के सोधेँ, के छ मलाई इन्जिनियर बन्न मन लाग्यो, के के छ प्रावधान भनेपछि उहाँले के भन्नुभयो, हुन्छ फेरि 11मा साइन्स पढ्नुहोस् भन्नुभयो। भनेपछि त म त फर्किनु पर्ने रहेछ नि त हो। सो त्यो भएको भएर अहिले साइन्स लिएर गयो भने त त्यो बाटो त खुल्दो रहेछ नि त है। सो त्यो केही सोच छैन, पढ्न सकिन्छ, पढाइलाई लिएर जानु छ भने साइन्स लिएर जाँदा धेरै राम्रो है। त्यो भयो भने बाटो खुल्छ, भोलि एउटा अलि धेरै बाटो हुन्छ, किन बाटोहरू साँघुरो हुँदै जाने हो क्या। त्यो पढाइले चाहिँ हाम्रो 10सम्म, 10 पछि जति बाटो खुल्ला छ होइन, अनि त्यसपछि 12मा पुगिन्छ, 12बाट बाटो क्लोज हुँदै जान्छ, ब्याचलरमा पुगिन्छ, ब्याचलरबाट झन् क्लोज हुँदै जान्छ, अनि मास्टर्समा पुगिन्छ, झन् क्लोज हुँदै जान्छ, अनि मास्टर्सपछि अब बिस्तारै पिएचडी होइन। अब पिएचडीमा त ट्याक्कै एउटा मात्रै कुरा पक्रिनु पऱ्यो क्या है। जस्तै यो रुमभित्र आउँदाखेरि हामीले कति धेरै सामान देख्छौँ नि होइन, अनि अब कुनै कुराको स्टडी गर्दै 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 गयो भने चाहिँ लास्टमा यो पातको स्टडी गर्नु भने जस्तै हो होइन, यसलाई मात्रै देखिन्छ लास्टमा चाहिँ भने जस्तै त्यसरी खुम्चिँदै जान्छ। सो प्लस टूलाई नै गाइडेन्स, एसईई पछिकै विद्यार्थीलाई गाइडेन्स गर्नुपर्दा चाहिँ त्यही कि ड्रिम अनुसार जाऊँ कि अहिले साइन्स लिएर जाऊँ।
अब हजुरले भन्न खोज्नुभएको छ साइन्स लिनु भएको छ भने प्लस टू सकिसकेपछि चाहिँ अब म म्यानेजमेन्टतिर जान्छु भन्न नि पाइयो। अब म्यानेजमेन्ट लिनु भएको छ भने म साइन्सतिर जान्छु भन्दा चाहिँ मिल्दो रहेछ। मैले पनि भर्खरै मेरो साथीले साइकोलोजी लिन खोजेको थियो, तर उसको प्लस टूको ब्याकग्राउन्ड चाहिँ छुट्टै भएको भएर अनि ब्याचलरको छुट्टै भएको भएर उसले मास्टर्समा चाहिँ साइकोलोजी गर्न मिलेन।
हो, त्यस्तो हुन्छ। अब फेरि यसमा म अलिकति गभर्मेन्टलाई पनि दोष दिन्छु क्या। ल मैले त्यति बेला साइन्स लिइनँ, अब म इन्जिनियर बन्न सक्दिनँ भनेर कहीँ लेखेको छ त? छैन नि त। हो, सो विदेशमा चाहिँ यो कुरा पोसिबल छ बाहिर चाहिँ पोसिबल छ। बिचको एउटा सानो ब्रिजिङ कोर्स हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यो पनि गर्नु पर्दैन, होइन? सरासर म अब यहाँको मान्छे, यता जान मन लाग्यो, यता जान्छु भन्न पाइन्छ, यहाँ पाइँदैन क्या। सो यहाँ पनि पाइयोस् न। यहाँ पाएको भए मैले सायद 7 महिना अगाडि इन्जिनियरिङ, ब्याचलर इन इन्जिनियरिङ जोइन, मैले कटाउन सकिनँ त मेरो प्रब्लम, त्यो सरकारको प्रब्लम होइन। तर मैले त्यो पढ्न नपाउनु चाहिँ त्यो सरकारको प्रब्लम हो।
अब प्लस टूमा नै स्टुडेन्टहरूले त म यो बन्छु, यो गर्छु भनेर भनेको हुँदैन। लाइफबाट धक्का खाँदै खाँदै, एक्सपिरियन्स बटुल्दै बटुल्दै नै उनीहरूले के गरेको हुन्छ, प्यासन थाहा पाएको हुन्छ क्या। अब त्यो थाहा पाइसक्दाखेरि चाहिँ उनीहरू के हुन्छ, फेरि पछाडि गएर के गर्न सक्दैनन्, पास्टलाई चेन्ज गर्न सक्दैन। अब हजुरले भन्नुभएको जस्तै इन्जिनियरिङ गर्न मन छ, तर म अब इन्जिनियरिङ गर्न सक्दिनँ। अब गभर्मेन्टले नै बाटो खुलाइदिएको छैन कि।
जस्तै अब मैले तपाईँलाई एउटा क्वेसन गरेँ मैले, होइन? तपाईँले प्लस टूमा के लिनुभयो?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। म्यानेजमेन्टभित्र के लिनुभयो?
Business studies.
मेजरमा कुन? Business studies, okay. So अहिले यदि तपाईँले प्लस टू गर्न पाउने हो भने के गर्नुहुन्थ्यो होला?
म कि त साइकोलोजी कि त जर्नलिजम नै गर्थेँ।
गर्नुहुन्थ्यो होला, होइन? भनेको ल ठिक छ, फेरि पनि तपाईँ म्यानेजमेन्टको विद्यार्थी भएर त्यो लिन पाउनुभयो नि त, होइन? तर मैले एजुकेसनको विद्यार्थीले त्यो लिन पाएन भने भन्ने एउटा जुन समस्या छ, यसलाई गभर्मेन्टले हेरिदियो भने चाहिँ प्लस टूमै यही लिएर चाहिँ मैले रिग्रेट गरेँ भन्नु पर्दैन सायद विद्यार्थीले, है। अनि हामीले करियरमा अगाडि बढ्दै जाँदा कति काम चेन्ज गरौँ। सायद मैले अहिले यसो हेर्ने हो भने मैले छ सातवटा इन्डस्ट्रीमा काम गरेँ, होइन? सो पढाइ पनि त्यस्तै हो नि त, चेन्ज भइराख्न सक्थ्यो, आफूलाई मन लागेको कुरा पढ्न पाइन्थ्यो। सो गभर्मेन्टले हेरिदियोस् यसमा।
हजुर। यसमा चाहिँ गभर्मेन्टको पनि ध्यान जाओस्
भन्न चाहन्छु।
हजुर। Thank you sir, हाम्रो इज्याल एकाडेमीको थर्ड एपिसोडमा एज अ गेस्ट भएर आउनुभएकोमा। लास्टमा हाम्रो स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म स्टुडेन्ट्सहरूलाई चाहिँ अहिले राम्रोसँग पढ्नु, होइन, यो 11 12 भनेको खासै त्यो स्कुलै हो अहिले त झन्, अहिले स्कुलै हो, अहिले कलेज भनेर ठुलो भइयो जस्तो के पनि होइन, यो स्कुलै हो। अहिले त एसएलसी भनेकै 12मा बल्ल दिने इक्जामलाई अहिले एसएलसी भनिन्छ, होइन? पहिला एसएलसी हाम्रो 10मा थियो भने अहिले 12मा हो एसएलसी भनेको। सो राम्रोसँग 2 वर्ष पढ्नु, फ्री टाइम छ भने स्किल सिक्नु, अनि यो एक्सप्लोर गर्नु आफूले आफूलाई, स्पोर्ट्स, प्यासन सबैतिर आफूले आफूलाई एक्सप्लोर गर्नु। त्यसपछिको जिन्दगी झन् गाह्रो छ। करियरमा अगाडि बढिन्छ, कामहरू गर्न थालिन्छ, फ्यामिली हुन्छ, के हुन्छ, झन् झन् टेन्सनवाला जिन्दगी बल्ल आउँदैछ। त्यही भएर यो अहिले एकदम अहिले चिल जिन्दगी हो, मजाले पढ्नु, आफूलाई एक्सप्लोर गर्नु, स्किल लिनु, म यही नै भन्न चाहन्छु। र यदि तपाईँहरूलाई प्लस टूमा चाहिँ अब म यहाँ एक्टिभ एकाडेमीकै थ्रुबाट आएको भएर चाहिँ मैले यसो अलिकति मार्केटिङ गर्दै राम्रो हुन्छ। सो यदि तपाईँलाई चाहिँ यदि प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल र आर्ट्ससँग रिलेटेड कुनै पनि सब्जेक्टमा चाहिँ प्लस टू गर्नु छ भने तपाईँ एक्टिभ एकाडेमी आउन सक्नुहुन्छ। एटलिस्ट हामीले तपाईँलाई स्किलमा, पढाइमा र तपाईँको प्यासनमा चाहिँ तपाईँको फ्यामिली जसरी नै सपोर्ट गरिदिन्छौँ। र सँगसँगै यदि तपाईँहरूलाई ब्याचलर गर्न मन लागेको छ, बिबिएसमा, बिएमा, बिएडमा, बिएसडब्लुमा, र यदि तपाईँलाई मास्टर्स गर्न मन लागेको छ एमबिएसमा, सोसियोलोजीमा, पोलिटिकल साइन्समा, अथवा तपाईँले आफ्नो, हामी प्यारेन्ट्सको नि गफ गरिराखेको भएर आफ्नो बच्चाहरूलाई पढाउन मन छ, मोन्टेसरी टु क्लास 10सम्म छ भने चाहिँ मोन्टेसरीदेखि मास्टर्ससम्म पढ्नको लागि चाहिँ एक्टिभ एकाडेमीको ढोका तपाईँहरूको लागि सधैँ खुल्ला छ।